Hello everyone, welcome to Nama World.
Hello everyone, welcome to Nama World. Hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share, subscribe and
Hit the notification bell. Yes, अनि
so आज हामी फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ। Today we are going to react on Lama Saroj रे, लामा सरोजको जिन्दगीको गोरेटोमा।
गोरेटोमा।
फर्स्ट टाइम है हामीले रियाक्ट गर्न लागेको। सो अब कस्तो छ हेरौँ, ढिला नगरिकन let's get into the video.
ढिलो नगरिकन let's get into the video.
जिन्दगी एउटा यात्रा रहेछ, जुन जन्मेपछि सबैले गर्नै पर्ने हुन्छ र म पनि त्यही दौडमा दौडिरहेछु। यात्रा गर्ने क्रममा धेरै यात्रुहरूसँग भेट भयो। कोहीले साथ दियो त कोहीले गद्दार भई पाठ सिकाएर गयो। जिन्दगीमा धेरै बाधाहरू आयो अनि घटनाहरू घट्यो। आखिर अन्तिम पलमा के रह्यो? जन्मिँदा एक्लै आएको हो, मर्दा पनि एक्लै जाने हो। अझै यात्रा गर्ने क्रममा साथीभाइ, आफन्त सबैले छोडेर गए र म एक्लै भएँ, एक्लै भएँ।
हो क्या?
जिन्दगीको गोरेटोमा हिँडिरहेछु एक्लै म, थाहा छैन कहाँ लान्छ समयले। जिन्दगीको गोरेटोमा हिँडिरहेछु एक्लै म, थाहा छैन कहाँ लान्छ समयले। तर अब त केही होला भन्ने आशामा हिँडिरहेछु अधुरो सपना बोकी, सजाको सपना सपनै हो कि सायद जिन्दगी बिति जाने पो हो कि। आज नि बित्यो भोलिलाई सोची, भोलि नि बित्छ पर्सिलाई सोची।
काठमाडौँ त आइयो, कहाँ बस्ने कहाँ खाने केही ठेगान छैन। भयभरका सबै साथीहरू विदेश गइसके। आफ्नो बच्चैदेखिको साथी भनेको त्यही जेठा मात्र हो, त्यसैलाई फोन लाउनु पर्यो अब। होइन क्यारे जेठा, कता छौ?
ए त रुद्रे बोलेको होस् भन त।
काठमाडौँ आएको थिएँ,
ए त आइसकिस्?
के तिम्रोमा बस्न दिन्छौ र आज?
मेरै बस्ने कुरा रिस? अँ के भन् त भन् त। ए सुन्ने छैन कि त बोलेको, म पछि कल गर्छु ल।
हेलो सुन्न,
कति फोन गर्छ यार।
त्यसकैमा बस्छु भनेर आएको, त्यसैले धोका दियो। कहाँ बस्ने हो अब, कहाँ खाने हो, भोक पनि लागिरहेछ। ए यहाँ सेलरोटी रहेछ, यही खानु पर्ला।
सोचेर मात्र हुन्न, गरेर देखाउनु छ, यतिकै भने होइन, धेरै भोगेर आएको हुँ म। कति छ सङ्घर्ष नसोध मलाई, गरेको काममा पाउँछु म हेपाइ, अर्थ बिनाको समाजमा बाँचिरहेको छु फेरि म केलाई। लडिरहेको छु, बढिरहेको छु, दौडिरहेको छु, पौडिरहेको छु, जिन्दगी जिउँदैछु म, एक्लै नै हिँड्दैछु म, को आफ्नो को पराई चिन्दैछु म, फाटेको मुटुलाई सिउँदैछु म, मनको भावना पोख्दैछु म। जिन्दगीको गोरेटोमा हिँडिरहेछु एक्लै म, थाहा छैन कहाँ लान्छ समयले। जिन्दगीको गोरेटोमा हिँडिरहेछु एक्लै म, थाहा छैन कहाँ लान्छ समयले। जिन्दगीको हिँडिरहेछु एक्लै म।
RC Rimal, Lama Saroj, RC Rimal.
आफै गीत बजेपछि चाहिँ यहाँ ल कस्तो लाग्यो भनिदिनुहोस्।
So this was our first time Lama Saroj.
Saroj लामै भन्न कि
ए त्यो त्यहाँ त्यो लेखेको थियो नि त भन्दा भन्दा त्यस्तो सरोज लामाकोमा चाहिँ this was our first time reacting on his song.
first time
अनि यो गीत चाहिँ एकदम एकदम राम्रो लाग्यो। यो फर्स्टमा चाहिँ यो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ इन्स्ट्रुमेन्टल यो थियो नि, एकदम राम्रो लाग्यो।
ओके
त्यो मुरलीको धुनले, त्यो मुरलीको धुन बज्ने बित्तिकै क्या गुजबम्स आएको क्या, अनि ठ्याक्क मुरली स्टप हुन्छ अनि फेरि अनि सरोज लामाको ऱ्याप स्टार्ट के, अनि ठ्याक्क यस्तो दामी।
हो कि मलाई लास्टै मनपर्छ। लास्टमा एन्डिङमा झन् सारङ्गी बजेको थियो।
अनि अब दाजुले भने जस्तै जिन्दगीको गोरेटोमा चाहिँ अब कति आए कति गयो होइन, अनि कतिले चाहिँ पार्ट सिकायो, कतिले चाहिँ के भन्थ्यो अरे त्यो पार्ट, कतिले पार्ट
के सिकायो भन्न भन्छु फेरि।
त्यही सिकायो भन्न।
सिकायो, कतिले चाहिँ बुझ्नुभयो मैले के भन्नु खोजेको त्यो सिकायो होइन। अनि त्यस्तै नै अनि दाइले अब जिउ बाँच्दाखेरि पनि अब एक्लै नै जन्मेको, जन्मिन नि एक्लै जन्मेको, जान पनि अब एक्लै नै छ। र यो बिचको फेज पनि छ नि, यो फेज पनि हामीलाई एक्लै नै काट्न छ, एक्लै नै केही गर्न छ।
एक्लै नै गर्नुपर्छ
अनि एउटा लाइन चाहिँ मलाई एकदम हिट गरेको, एकदम राम्रो लाग्यो। अब आज पनि भोलिको लागि भनेर सोचेरै बसिराख्नु परेछ, अब भोलि पनि पर्सि के गर्ने भनेर सोचेर बस्न
त्यही
त्यो त नमरुन्जेलसम्म त्यही हो कि।
परेछ। त्यही हो, सायद यो सबैको लाइफमा एउटै होला कि सर्कल, यो यत्तिकै गइरहेको छ, यो गइरहेको छ, गइरहेको छ, गइरहेको छ, सोच्दैन कि सोच्दै अब भोलि के गर्ने, पर्सि के गर्ने।
अनि भिडियो पनि एकदम राम्रो थियो होइन,
यस भिडियो अनि एकदम एकदम एक्टर के,
एकदम एकदम
यस एकदम एकदम एक्टरलाई चाहिँ एकदम यो भिडियो चाहिँ झन् के एकदम राम्रो बनाइदिएको चाहिँ झन् एक्टरलाई भन्न चाहन्छु। उहाँको चाहिँ त्यो आँखाले एक्ट गरिरहेको थियो भाइ, आँखाले केही पनि गरेको थिएन, सिर्फ आँखाले
सिम्पल
के गरेको थियो नि, उसलाई मात्र देखाइरहेको थियो।
सिम्पल, उसलाई मात्र देखाएर आँखाले, उहाँको चाहिँ त्यो आँखाले एक्ट गरिरहेको यस्तो हामीले चाहिँ फिल गर्न सक्छौँ कि अब त्यो साथीले बिट्रे गर्दा कस्तो हुन्छ, अब अरू मान्छेले अब यस्तो चाहिने बेलामा साथ नदिँदा कस्तो हुन्छ, त्यो चाहिँ आँखाले, उहाँको चाहिँ आँखाले देखाएको छ। अब बिचराको एउटा मात्रै साथी भनेको एउटालाई मान्दो रहेछ नि त, कति साथीहरू त विदेश गयो तर एउटा चाहिँ मेरो साथी छ, त्यो साथी चाहिँ सानैदेखिको यस्तो साथी भन्थ्यो, तर लास्टमा गएर त्यो साथी पनि
कस्तो है
दोस्त दोस्त नारा भन्, दोस्त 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 नारा।
नामको मात्र साथी भयो नि त। त्यही अब जिन्दगीको गोरेटोमा के के सिक्नु भयो नि त अब दाजुले, साथी पनि अब साथी नहुँदो रहेछ समथिङ त्यस्तो त्यस्तो भनेर। अनि भिडियो चाहिँ एकदम सिम्पल राम्रो, अनि उस पनि एकदम राम्रो, त्यो सानो सानो डिटेलहरू दाईको चाहिँ त्यो एक्टरलाई के सिम्पल, अब ठाउँ पनि चौतारीमै सोचेर बसिरहेछ।
सिम्पल
अनि उहाँको गेटअप हेर्नु न, सिम्पल, जुत्ता समेत लाउनु भएको छैन के, सिम्पल स्लिपर्समा हिँडिराख्नु भएको छ,
चप्पल लाउनु भएको छ।
चप्पल मोबाइल त्यस्तै
चप्पल मोबाइल पनि सानो सानो डिटेलहरू कस्तो राम्रोसँग देखाएको छ।
मोबाइल पनि अनि त्यो ऱ्याप हान्ने र मतलब कि ऱ्याप हान्ने र त्यो गीत गाउने एउटै हो,
गीत गाउने त्यही त नि के, मैले त्यही भनेको यदि के भन्छ अरे त नि ऱ्याप हान्ने र अब हाम्रो गीत पनि गाउने सरोज लामा नै हो यदि हो भने चाहिँ my God, उहाँको चाहिँ ऱ्यापमा पनि यस्तो दामी,
दामी रहेछ।
दुई थरी आवाज रहेछ त।
सिङ्गिङ पनि के दुई थरी आवाज, दुईवटा मान्छे जस्तो
हेर्दा हेर्दा छ होला नि त्यहाँ दुईवटा भाषा, ए भाषा अरे के अरे गायककारहरू।
हो। त्यही त नि। अनि के भन्छ अरे यो भिडियो चाहिँ लास्टमा यतिकै स्टप भएछ नि त, अझै पनि त्यही के सायद त्यही देखाउन खोज्यो होला नि त।
होइन होइन एउटै जस्तो लाग्यो।
अब जिन्दगी गोरेटोमा अझै पनि हिँडिराखेको छु म, त्यही सोचिरहेको छु के गर्ने भनेर, कसो गर्ने भनेर, ठ्याक्क त्यहीमा। अनि त्यही भएर अधुरोमा ठ्याक्क एन्डिङ गर्यो जस्तो त्यस्तो लाग्यो है।
लिरिक्स पनि आफूले मिलाएको रहेछ।
अपुरो अपुरो लाग्यो
के त्यही भएर लास्टमा के हो के हो नपुगेको कि जस्तो भएको कि लास्टमा, किनकि यो हाम्रो मनले चाहिँ उहाँ पछि लास्टमा गएर चाहिँ अलिक सक्सेसफुल भएको यस्तो टाइपको केही देखाउँछ कि सोचेको कि, तर
घतान त्यस्तो
पार्ट टू चाहियो भने लाग्छ क्या।
this is the reality नि त, रियालिटी देखाउनु भयो नि त, त्यही भन्न चाहन्छु। ल तपाईँहरू पनि भन्नुहोस् न त केही एक दुई शब्द जाओस् न।
भने नि मलाई त्यही त नि, मलाई मुरलीको त
मान्छे देखिसकेको छ यसले त यार।
मान्छे होइन है साथीहरू, त्यस्तो भन्नु खोजेको होइन। जस मलाई मुरली यस्तो गीतहरूमा चाहिँ मुरलीको धुन एकदम मनपर्छ।
त्यो धुन
अनि झन् यसमा झन् ठ्याक्कै त्यो मुरलीको धुन आउँदा कस्तो मजा आएको के।
स्वास
गुजबम्स आएको थियो कि मेरो त यहाँ जिरिङ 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 भएको थियो।
त्यही हो guys, we really enjoyed the song.
First time चाहिँ दामी।
Asima मिसो कस्तो लाग्यो?
त्यही हो, एकदम मन पर्यो।
उहाँको
साथीहरूले भनेको जस्तो एकदम
ऱ्याप पनि राम्रो भन्न।
कपी पेस्ट
त्यो कपी पेस्ट, ऱ्याप नि राम्रो, सबै राम्रो। हामीले फर्स्ट टाइम रियाक्ट गरेको, हामीले एकदम राम्रो लाग्यो। हजुर फेरि यस्तै यस्तै गीतहरू ऱ्यापहरू निकाल्दै जानु।
हामी पक्कै रियाक्ट गर्ने छौँ।
त्यही हो।
Yes.
So तपाईँहरूले हेर्नुभएको छैन भने उहाँको च्यानलमा गएर नि हेरिदिनुहोस्। हाम्रो सँगसँगै साथसाथमै हेरे पनि हुन्छ। अनि त्यति नै हो, हामी सबलाई एकदम मन पर्यो। So this much for today. See you guys in our next video.
Next video.
थाहा छैन कहाँ लान्छ समयले जिन्दगी।